पूर्वी सीमा काँकरभिट्टा कटेर भारत छिर्नेछौँ। एसियन हाइवे जसले नेपाल छोइसक्यो, ऐतिहासिक बागपुल, पहिलेको हाम्रो पूर्वी सीमा टिस्टा नदी नछोडी अघि बढ्नेछौँ। भारतीय नेपालीको नेपालप्रतिको धारणा।
नेपालको मान्छे भेट्दा, नेपालीसँग बोल्दा, नेपाली बात गर्दा, नेपाली गीत सुन्दा एउटा नेपालीलाई त राम्रै लाग्छ नि।
सिक्किम छिर्नेछौँ। माझीटार सिक्किममा अवस्थित सिक्किम मणिपाल युनिभर्सिटी SMIT college.
Nepal झापाबाट।
I'm from Nepal.
यहाँको पढाउने शैली, भारतकै टप 3 मा आउने यस कलेजको क्रियाकलापहरू देखाउनेछौँ। दर्शकवृन्द नमस्कार, म सचिन नेउपाने। यो हो हाम्रो देशको पूर्वमा रहेको काँकरभिट्टाको गेट। यहाँबाट मेची पुल तरेपछि भारत छिरिन्छ। आज हामी सिक्किम जाँदैछौँ। पारी जान चाहिने हामीलाई भारू। यहाँ पैसासँग पैसा साटिन्छ। जताततै भारू नेहरू कारोबार। नेपाल ब्याङ्क लिमिटेडले नागरिकताको फोटोकपी भए निश्चित रकम साटिदिने रहेछ। जसोतसो भारू साटियो। साना साना भाइ बहिनीहरूको ताती छ यहाँ। गाडीहरू रोकिदिउँ न एकछिन। दाइ एकछिन रोकिदिउँ न है।
पार्किङ पे गर्नुपर्ने हो।
पार्किङको? यहाँबाट अघि नेपाली सवारी साधन लान पाइँदैन। एम्बेसीको पास हुँदा चाहिँ पाइन्छ। हामी अघि बढ्दैछौँ। यो हो मेची पुल, वारी नेपाल पारी भारत। पारी भारतको पानी ट्याङ्की भन्ने सानो बजार छ। यहाँ नयाँ पुल बनिँदैछ। एसियन हाइवे अन्तर्गतको यो पुल हो नयाँ। हामी भारत छिरिसक्यौँ। यो हो एसियन हाइवे। यो हाइवेको कुल लम्बाइ 13,107 किलोमिटर हुने हो। इन्डोनेसियाबाट सुरु भएर इरानमा सकिन्छ यो हाइवे। यो highway Indonesia, Malaysia, Thailand, Myanmar, Bharat, Bangladesh, Nepal हुँदै इरान पुग्नेछ। नेपालमा चाहिँ महेन्द्र हाइवेलाई नै विस्तार गरी पूर्व काँकरभिट्टाबाट छिरेर पश्चिम महाकालीसम्म नै पुग्ने हो यो हाइवे। भारतमा काम सकिसक्यो, तर नेपालमा खै कुनै तयारी देखिँदैन। दर्शकवृन्द, यो एउटा विशाल प्रोजेक्ट हो। आशा गरौँ नेपालमा छिट्टै यस्तै बाटो बनिनेछ। दर्शकवृन्द, यो एसियन हाइवे नम्बर 2, यो हामी अहिले बागडोग्रा सेक्सनमा छौँ। यहाँ पर पानीट्याङ्कीदेखि हामी आउँदैछौँ। आज हामी सिक्किमसम्मको यात्रा हो। साह्रै राम्रो बनाइएको रहेछ यो, धेरै लगानी गरेर, धेरै ठुलो छ बाटो, वान वे छ। यो अहिले चाहिँ यो फ्लाइओभर, यो तल पनि बाटो छ, यो माथि पनि बाटो छ। बागडोग्रा एयरपोर्ट चाहिँ यहीँ तल्लोपट्टि छ। यो हाइवे त जाने नै हो नेपाल, एसियन हाइवे। हामी सिलगढी क्षेत्र छेउछाउ आइपुग्यौँ। यो देब्रेतर्फको ठुलो भवनलाई सिटी सेन्टर भनिन्छ। नेपालीहरू धेरै मात्रामा सपिङ गर्न यहाँ आउँछन्। यसलाई दार्जिलिङ मोड भनिन्छ। यहाँबाट उत्तर खरसाङ हुँदै दार्जिलिङ पुगिन्छ। यहाँबाट दाहिनेतर्फ पर्छ विशाल सहर सिलगढी। भारतका विभिन्न स्थान जान सिलगढी जङ्सनबाट गाडी पाइन्छ। जलपाइगुडीबाट ट्रेन चढेर भारत भ्रमण गर्न पनि सकिन्छ। हामी सहरी क्षेत्र पार गरी हरियाली स्थानमा आइपुग्यौँ। आर्मी एरिया हो यो। कहिलेकाहीँ भारतीय फाइटर विमानको पनि दर्शन पाइन्छ यता। यो बाटोबाट सिक्किम, कालिम्पोङ, भुटान, आसाम लगायतका स्थान पुग्न सकिन्छ। हामी सेवक भन्ने स्थान छेउमा छौँ। पर देखिएको टिस्टा नदीमा रेलको पुल। जाम छ यहाँनिर, रेलवे क्रसिङ रहेछ। ट्रेन जाँदैछ एउटा। अब हाम्रो देशमा त छैन रेल, कुदाउने चाहिँ खुब कुरा गर्छन्, तर खै जनकपुरमा चाहिँ फेरि चल्छ रे असोजबाट। अब यतैको हेरेर चित्त बुझाउने त होला नि। हामी चाहिँ यहाँ यो सेवक भन्ने ठाउँमा खाजा खाँदैछौँ। यो चाट खाइयो, छोला हाम्रो साथी दिपेनजी र यहाँ होटलको भाइको चाहिँ अनुहार मिल्दो रहेछ यहाँ। हामी रमाइलो गर्दैछौँ। सेम अनुहार है।
है याद पनि मेरो चाहिँ अलिक जुङ्गा दारी धेरै छ होइन, वर्ण पनि एउटै छ हाम्रो।
ल
मलाई पनि जस्तो उहाँको उमेरमा त्यस्तै देखिन्छ भनेको म अहिले पनि चाहिँ अब 30-31।
उहाँ हुनुहुन्छ, उहाँ 38 वर्षको हुनुहुन्छ अरे फेरि है।
38।
38, 38 वर्षको हुनुहुन्छ, तर हेर्दा चाहिँ मलाई चाहिँ 20-22 वर्ष जस्तो मात्रै लाग्दैछ। हस्, thank you भाइ, thank you.
मेरो 14 वर्षको छोरी छ।
14 वर्षको छोरी छ तपाईँको? बाफ्रे।
यो पनि मान्छेको सम्पत्ति हो, एसेट्स हो।
एसएस।
यतिको उमेरमा यति कलिलो देख्छ।
7 वर्षको छोरा।
7 वर्षको छोरा।
राम्रो
होइन, अटोमेटिक मेन्टेन।
हामी खाजा खाएर अघि बढ्दैछौँ। यो पुल रेलको, आसाम जाने रेलको बाटो। यो टिस्टा नदी यताको, त्यो पारी देखिएको बाटो है, उता बाघपुल तरेर आएको बाटो,
भुटान जाने बाटो।
भुटान जाने बाटो पारीको। हामी बाघपुल आइपुग्यौँ। यो बाघको मूर्ति भएकोले यसलाई बाघपुल भनिन्छ। बाँदरहरू गाडी मासतिर हाइज्याक गरिदिरहेछन् यहाँ। यो चाहिँ गोलो आकारमा छ। कोरोनेसन ब्रिज सन् 1937मा ब्रिटिसले बनाउन सुरु गरेर 1941मा सकेको। त्यो बेलाको 4 लाख लागेको थियो अरे यो बनाउन। सन् 1937मा बङ्गालका गभर्नर जोन एन्डरसनले शिलान्यास गरी राजा जर्ज छैटौँ र रानी एलिजाबेथको राजगद्दी आरोहणमा समर्पित गरिएको। कोरोनेसनको अर्थ हुन्छ राज्याभिषेक। यो पुललाई कोरोनेसन ब्रिज भनिन्छ, नेपालीले बाघपुल भन्छन्। त्यो अगाडिको जस्तो गाडी है, कति खायो खायो नि यो खोलाले त है गाडी।
हजुर। अन्त कति खायो खायो नि, अन्त यत्रो दिन 26-27 दिन खोज्यो भेटेन।
हजुर,
अन्त लास्टमा एउटा डेड बडी चाहिँ बिहार हल्दीबारीमा खोलामा भेटेछ। पानीले चाहिँ अब उहाँ पुर्याएछ बगाएर, हल्दीबारी बिहारमा।
त्यहाँ पुर्याएको छ है।
अनि चारजना जम्मा ड्राइभरसँग चारजना थियो, दुईजना भेट्यो, दुईजना भेटेन, ड्राइभर र अर्को मान्छे भेटेन।
माछाले खायो होला।
अन्त त्यो बिहारमा भेटेको चाहिँ 24 वर्षको केटा रहेछ, राजस्थानको।
ए, यो टिस्टा खोलाबाट चाहिँ हामी नेपालले के सिक्नुपर्ने भने नि देवी सर, यो एउटै खोलामा घुमाई घुमाई हाइड्रो पावर प्रोजेक्ट के होइन सर?
52वटा छ, 52।
कतिवटा छ? 52वटा हाइड्रो पावर प्रोजेक्ट एउटा टिस्टा नदीबाट घुमाई घुमाई। अब यहाँ अगाडि त हामी गयौँ भने लगभग घुम्ती पछि नै देखिएला यो हाइड्रोको ड्याम।
यो एउटा फर्स्ट, यो एउटा।
हजुर,
कत्रो क्षमता रहेछ।
अब सुरु भयो, पहिलो एउटा चाहिँ यहाँ अगाडि छ
गाउँको सबैको क्षमता छ हाम्रो।
यो हाइड्रो पावरको ड्याम हो है।
त्यही त, यो त
यहाँबाट चाहिँ हामी अब यो ढुङ्गा हालेर खोलासम्म पुर्याउँछौँ त कसले? ल हेर्दा ती देखिन्छ, पुग्छ पुग्दैन है?
पुग्दैन अब।
पुग्दैन? म चाहिँ पुर्याइदिन्छु नि फेरि। हेरौँ ल। ए पुगेन सर, पुग्यो पुग्यो, पानी अब
म पुर्याउँछु।
तपाईँ पुर्याउनुहुन्छ?
अँ।
अब मेरो पालि है, सबैभन्दा दुब्लो मान्छे चाहिँ म छु होइन।
दुब्लो मान्छेले हाल्नु त ल। दिपेन सरको उता झऱ्यो फेरि। हाम्रो
मेरो पानीमा झरेको छ है पछिल्लो समय।
हामीलाई काँकरभिट्टादेखि लिएर आउनुहुँदैछ गाडीमा सिक्किमको दाजु हुनुहुन्छ। दाजु उहाँ हजुरसँग भेटेर एकदम खुसी लागेको छ, रमाइलो मान्छे हुनुहुँदो रहेछ। पहिले घर चाहिँ तपाईँको नेपालतिरै?
हजुर, अब बाबाहरूको चाहिँ उतै भनेको सुनिन्छ, तर जानु चाहिँ गएको छैन। अब
कस्तो हुन्छ नेपालको चाहिँ फिलिङ कस्तो आउँछ नेपाल भन्दाखेरि चाहिँ के जस्तो लाग्छ हजुरलाई?
सर नेपाल, नेपालीलाई नेपाल भन्दा त खुसी नै लाग्छ नि होइन, जस्तै भए पनि आफ्नो गाउँ भन्ने रहेछ है भन्ने त एउटा लाग्छ होइन।
हजुर हजुर हजुर
अब नेपालीलाई नेपालको मान्छे भेट्दा, नेपालीसँग बोल्दा, नेपाली बात गर्दा, नेपाली गीत सुन्दा एउटा नेपालीलाई त राम्रै लाग्छ नि।
हजुर हजुर है
आफ्नो भाषा सबैले जानेको छ, बुझेको छ, मतलब सबैको मनमा एउटा त्यस्तो छ भने एक प्रकारको मजा आउँछ होइन।
हजुर हजुर हो नि। हजुरको घर चाहिँ सिक्किमै हो?
हजुर,
ए, सिक्किम कुन ठाउँमा हो?
सिक्किम पाक्योङ।
पाक्योङ भन्ने है।
हजुर,
त्यहाँ चाहिँ के छ रमाइलो ठाउँहरू यसो हामीलाई भिडियो बनाउन?
रमाइलो त सर अहिले सिक्किमको फर्स्ट टाइम सिक्किम भित्रको मतलब एयरपोर्ट अहिले पाक्योङ भन्ने जग्गामा छ।
दर्शकवृन्द, यसलाई चाहिँ ग्यास्ट्रिक धारा भनिँदो रहेछ है। मन्दिरको छेउबाट पानी बगेर आउने यो धारामा पानी खायो भने चाहिँ पुरानो पुरानो ग्यास्ट्रिक पनि निको हुन्छ भन्ने खालको यहाँको एउटा भनाइ रहेछ।
धेरै जति मान्छे अब कालिम्पोङ, दार्जिलिङ, सिक्किमबाट पुरा आउँछ, घुम्छ, आउँछ, उनीहरू खान्छ क्या।
हजुर।
प्रायःले यहाँ पुरा उयो भएर त्यसले गर्दा यहाँको पानी चाहिँ सबै लान्छ।
ए अँ, बोकेरै लान्छन् है पानी?
ग्यास्ट्रिक, हजुर हजुर, एकदम ग्यास्ट्रिकको दबाई हो यो पानी खायो भने चाहिँ निको भइहाल्छ।
कस्तो छ गुरु, टेस्ट कस्तो छ?
एकदमै राम्रो छ पानी।
हो, मूलको पानी है। ल है, मिनरल वाटर भन्दा राम्रो छ।
मिनरल वाटर भन्दा राम्रो। भनेपछि पानीकै व्यापार गर्दाखेरि पनि सामानको 4-5 वटा बोतलमा लग्यो भने चाहिँ सिक्किमतिर लगेर बेच्नु।
दिपेन सर लुते मान्छेलाई त के ग्यास्ट्रिक होला र है?
होइन नि, अब होइन, मलाई यो ग्यास्ट्रिकले
यहाँबाट मान्छेले चाहिँ नि 10 बोतल 15 बोतल लिएर आउँछ तपाईँको
हजुर,
टेस्ट पनि राम्रो छ
यहाँबाट है।
लाँदाखेरि सिक्किम 15 बोतल 20 बोतल ल्याउँछ यहाँबाट है।
सर उहाँहरूको नि अलिकति बुझ्नु।
एकदमै राम्रो।
यो पानी चाहिँ के ग्यास्ट्रिक जाति पार्छ दाजु?
हजुर, यो चाहिँ हामी सधैँ हिँड्ने बाटो हो।
हजुर
हामी यहाँ चाहिँ जहिले पनि गाडी रोकिन्छै रोकिन्छ।
हजुर
बिमारी, दुख बिमारी हुँदाखेरि पनि यो बाटो चाहिँ हिँडेकै हो।
हजुर
दुख बिमारी ग्यास्ट्रिकहरू अब जाति हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ पहिल्यैदेखिको बाह्रै मास तपाईँको चाहिँ पानी यहाँनिर चाहिँ हुन्छ।
हजुर हजुर,
तपाईँको एकदमै मिनरल वाटरलाई चाहिँ फेल गराइदिन्छ यहाँको पानी चाहिँ।
फेल खान्छ है। यो चाहिँ अब ग्यास्ट्रिक धारामा पानी खानु पऱ्यो। म पनि ग्यास्ट्रिक चाहिँ छैन, अब सायद नहोस् भविष्यमा पनि।
PURVI
पानी चाहिँ मिठो रहेछ, मूलबाट आएको पानी रहेछ कि माथिबाट।
उहाँ पनि वेटिङमा हुनुहुन्छ थाप्नुलाई।
ग्यास्ट्रिक भगाउनको लागि।
यहाँभित्र फेरि अर्को हाइड्रो पावर प्रोजेक्ट छ है। यो अघिको होइन, यो बेग्लै हो, अर्कै हो।
अहिलेको होइन, यो अर्कै हो। यो चाहिँ रोडबाट देखिँदैन, एकदम तलै जान्छ।
गरेको छ, गरेको छ। ए रोडबाट चाहिँ देखिँदैन, तल छ। हजुर।
यो माथि माथिबाट चाहिँ ट्रेन जाँदैछ अब।
ए माथिबाट ट्रेन बनाउँछ है अब?
सिक्किमसम्म ट्रेन पनि जान्छ अब।
ए ट्रेन छ। एयरपोर्ट त बनिँदैछ क्यारे अहिले होइन?
बनिसक्यो, कम्प्लिट हो, एयरपोर्ट कम्प्लिट हो।
बनि नै सक्यो है?
अब ट्रेन जाँदैछ, ट्रेनको चाहिँ बाटो बनिँदैछ, सर्वेहरू सबै भयो,
हजुर।
भगवान्ले
अन्डरग्राउन्ड टनलहरू पनि बनिँदैछ। अन्त टाइम लगभग लाग्छ अझै 6 वर्ष जस्तो यो ट्रेन सिक्किम पुग्नु चाहिँ।
2 घन्टा।
ए टाइम लाग्छ है।
हजुर,
यो टिस्टा नदी धेरै गहिरो छ,
मिल्दैन त बेलामा।
गान्तोकबाट दार्जिलिङ जाँदा हामी यहाँ आउनै पर्छ।
यहाँ आउनुपर्छ।
यहाँबाट 50 किलोमिटर गयो भने हामी दार्जिलिङ मेन टाउन।
ए यता मुनिबाट यसो जान्छ,
ए यहीँबाट
हजुर, मुनिबाट यो पुलको मुनिबाट भित्र पसेर यो पारी जङ्गलै जङ्गल उँभो जानुपर्छ फेरि।
अनि देब्रे जान्छ दार्जिलिङ जानलाई।
हामी चाहिँ यहाँ हुँदा क्रस गर्छौँ है सर। यो
हजुर, अब हामी यो पुल क्रस गर्छौँ टिस्टा, र यहाँबाट टिस्टा पर्छ लेफ्ट।
हामी चाहिँ टिस्टा यो पुल क्रस गर्छौँ।
अहिलेसम्म राइट पर्दै थियो, अब पर्छ लेफ्ट।
यो त सबै अर्ग्यानिक हो नि होइन?
हजुर सबै
विष हाल्न पाउँदैन नि
ए हो,
यहाँ पाउँछ सर, भित्र गान्तोकभित्र मात्रै पाउँदैन।
यो। हो र?
यो त वेस्ट बेङ्गल हो नि, सिक्किममा पाउँदैन।
होइन, सिक्किमभरि पाउँदैन।
सिक्किम लाग्यो होइन।
लागेको छैन सर अहिले।
छैन नि
होइन।
यो तलको बाटो चाहिँ दार्जिलिङ गयो अब। यसो छ। यहाँबाट दाहिनेतर्फ जाँदा कालिम्पोङ पुगिन्छ। यो ठाउँलाई चित्रे भनिन्छ। हामी देब्रेतर्फको बाटोबाट सिक्किम जाँदैछौँ। यो उताबाट आएको चाहिँ रङ्गित नदी हो, अनि यताबाट आएको चाहिँ टिस्टा छ। दाजु के छ अरे यसको चाहिँ इतिहास तपाईँले भन्दै हुनुहुन्थ्यो अघि?
टिस्टा चाहिँ केटी र रङ्गित चाहिँ केटा, र पानीको कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट छ सर, अलग अलग छ र अलगै छुट्याउनु पनि सकिन्छ, हो रहेछ भन्नु पनि एउटा सकिन्छ।
हजुर।
र अब हिन्दू धर्ममा चाहिँ सर बहुत मान्यता छ यसको। टिस्टामा बहुत पूजाहरू गर्छन्, आफूले सोचेको कामहरू पुग्छ भन्छन्, त्यस्तो छ, बहुत मान्यता छ।
हजुर हजुर
र जति पनि रङ्गित र टिस्टाले कभर गरेकोदेखि उताको पार्ट जुन देख्नु हुँदैछ यो चाहिँ सिक्किम पर्यो, सिक्किम।
हजुर। यो पारी सिक्किम भयो। हजुर हजुर।
र यो पर्यो सर यता रङ्गितले कभर गरेको उता दार्जिलिङ, यो पार्ट दार्जिलिङ भयो, उताको दार्जिलिङ।
दार्जिलिङ यताको। हजुर, यो उताको दार्जिलिङ हो। हजुर।
र अहिले हामी जहाँ उभिएको छौँ यो चाहिँ कालिम्पोङ सर, र 3 पहाड छ यहाँ, यसैले यहाँ त्रिवेणी पोइन्ट पनि भन्छ सर।
ए यो कालिम्पोङ। हजुर। यसलाई त्रिवेणी पनि भन्छ।
हजुर, र यो दुईवटा खोलाको दोभानमा चाहिँ यहाँ मान्छे बहुत लोक मान्छे आएर चाहिँ पूजाहरू गर्छन्।
ए खानेकुरा दिँदैछौँ। हात मिलाउनुहोस् अब।
एक एकवटा दिनु न, एक एकवटा दिनु, दिनुहोस्, एक एकवटा।
हात मिलाउनुहोस्, हात मिलाउनुहोस्।
एक एकवटा हो, सानो बच्चा पनि छ।
बच्चालाई है कस्तो मजाले बोकेको है।
र यो सिनारियो हामी यहाँ देखाइरहेका छौँ।
देवी सरलाई खुवाउँ यार, खुवाउँ।
जे चिजलाई पनि माया गर्नुपर्छ भन्ने यो ठुलो कुरो हो। तपाईँले जब माया गर्नुहुन्छ त्यसको एउटा सम्मोहन हुन्छ, एउटा मित्रता हुन्छ र त्यो नजिक हुन्छ। तपाईँले यही बाँदरलाई अहिले एट्याक गर्न थाल्नुभयो भने पनि आक्रामक बन्न सक्छ।
आमा भन्ने कुरा मान्छेको पनि एउटै हो, जनावरको पनि एउटै हो। कति यसले माया गरिरहेछ, बोकेर हिँड्छ। चारधाम नाम्ची जानु पर्यो भने चाहिँ यो पुल कटेर उता जाने।
हजुर, मल्ली।
यसलाई मेल्ली भन्छ होइन? मल्ली भन्छ यो ठाउँको नाम चाहिँ।
त्यहाँ चाहिँ सिक्किमको चेकपोस्ट छ।
ए पारी चाहिँ सिक्किमको चेकपोस्ट छ। यो बिचको चाहिँ नदी टिस्टा नदी नै हो। अहिले चाहिँ हाम्रो देब्रेतिर भएको छ। अघि चाहिँ हामी दाहिने पार्दै आउँदै थियौँ, पुल तरेपछि यो हाम्रो लेफ्टबाट बग्दैछ। यो पारीको डाँडा चाहिँ सिक्किम हो। यहाँ स्टेडियम जस्तो रहेछ है। यो 15 अगस्तमा यहाँ स्वतन्त्रता दिवस छ, त्यसको लागि यहाँ तयारी गर्दैछन् विद्यार्थीहरू। यहाँबाट रम्फू 2 किलोमिटर, गान्तोक 41 किलोमिटर। हामी वेस्ट बङ्गाल र सिक्किमको सीमा रम्फूमा छौँ। यो खोला तरेपछि सिक्किम सुरु हुन्छ। Welcome to Sikkim लेखेको छ गेटमा। सिक्किम पहिले नेपाल जस्तै बेग्लै देश थियो। 1975मा सिक्किम भारतमा विलय भएको हो। यहाँ पहिले हामी आउँदा चेकिङ हुन्थ्यो, अहिले भने गरिएन। यो रम्फू बजार हो, सफा सुग्घर छ बजार। सिक्किम छिरिसकेपछिको पहिलो बजार हो यो। अब हामी सिक्किम प्रवेश गरिसकेपछि चाहिँ यो बाटो पनि एकदमै स्मुथ रहेछ। उता वेस्ट बङ्गालभरि चाहिँ अलिकति बरु खाल्डाहरू भएको, मेन्टेन नगरेको जस्तो देखिए पनि अहिले चाहिँ एकदम स्मुथ छ बाटो। यो माथिसम्मै यस्तै है, गान्तोकसम्मै?
माथिसम्म, गान्तोकसम्म। ठुलो नि छ।
अलिकति बाटो ठुलो पनि र धेरै राम्रो। यो माझीटार बजार, हामी यहीँको सिक्किम मणिपाल युनिभर्सिटी छिर्दैछौँ आज।
सर, यो चाहिँ 100% अर्ग्यानिक सब्जी।
ए सिक्किममै फलेको।
यो चाहिँ सिक्किममै फलेको।
हामी चाहिँ अहिले अब यो माझीटारको एसएमआइटी पेरिफेरी भित्र छिर्दैछौँ है। यो रिट्रिट गेस्ट हाउस, हाम्रो बसाइ यहाँ हुन्छ। माझीटार स्थित SMIT college, Sikkim Manipal Institute of Technology. हामीलाई यहाँ सरले आज यहाँ राख्नुहुन्छ। हामी यो गेस्ट हाउसमा बस्छौँ। यहाँ माथि कुशल सर हुनुहुन्छ होला सायद है, माथि जाउँ त अगाडि। मेरो नाम लेखौँ। सिक्किम मणिपाल युनिभर्सिटीले यहाँ कोठा दिनुभएको छ। यस्तो छ उहाँहरूको यो गेस्ट हाउस हो। आउने गेस्टहरूलाई चाहिँ राख्नुहुन्छ। मेरो साथीहरू, हेलो।
हेलो।
यहाँ छ। हामीलाई इन्डिभिजुअल्ली एउटा एउटा रुम दिनुभयो, तर हामीलाई मजा आएन। हामी यत्रो खाटमा त कतिजना सुत्छौँ?
9जना मजाले।
9जना सुत्थ्यौँ। अब एकजना यहाँ भूत बङ्गलामा बसे जस्तो भएको छ। हामी चाहिँ विशेष गरी डकुमेन्ट्री बनाउँदैछौँ अहिले। उहाँ डाइरेक्सन गर्नुहुन्छ हाम्रो दिपेन सर, उहाँ मोडलिङ गर्नुहुन्छ, अनि यता हाम्रो म्यानेजमेन्ट हेर्नुहुन्छ देवी सरले। म आफै चाहिँ क्यामेरा गर्दैछु।
Why? Cause I love you यार। तूने मेरा बात सुना, मुझको reject किया।
Manipal युनिभर्सिटीभित्र भाइ बहिनीहरू छन्, हामीलाई गाइड गर्दैछन् यहाँनिर। साह्रै मजाको भाइ। I've got a very good friend also. They are students reading here.
हाँ, किला वाला धमाल है, खेल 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 किला वाला धमाल है। हाँ, तुझसे प्यार किया।
सरहरू यता हुनुहुन्छ।
मेरी बीजी बातें मैं ऐसा खोल डालता, तेरे पहली बार देखा दिल में मैं संभाल लिया, तेरे लिए गाया मैंने दिल दिया गल्ला, तेरे को जो भी डिस्टर्ब करे उसको वहीं छोड़ दिया। क्या now we now.
Nice one. Good one. हामीलाई भाइ बहिनीहरूले घुमाइदिँदै थिए। यहाँ हामी भिडियो खिच्दैछौँ, अनि यहाँ स्टुडेन्टहरू उनीहरूले अहिले मनोरञ्जन गराउँदैछन् हामीलाई गीत सुनाएर। यहाँ भाइ गाउँदैछन्। Anyone Nepali song for us? You can? No? You can sing? 6, 7 languages.
Nepali,
I only know Odia, Hindi and English.
You know Hindi and English only.
And Odia.
Odia means?
Odia is my native language.
Okay, how you speak?
Odia is like kind of Bengali, but it's Odia.
Yeah, please.
So it's like Kuade jauchu. It's like where are you going? And mu bhala achi.
Tell something about yourself in a long sentence in that language.
ମୋ ନାଁ ଆଦିତ୍ୟ ମିଶ୍ରା, ମୁଁ ଭୁବନେଶ୍ୱରରେ ରହେ ଆଉ ମୁଁ ମୋ ମା ବାପାଙ୍କୁ ବହୁତ ଭଲ ପାଏ। ଆଉ ଆଜି ଏବେ ମୁଁ SMITରେ ଆସିକି ପାଠ ପଢ଼ୁଛି।
एसएमआइटी कलेजमा लगभग भारतका सबै प्रान्तका विद्यार्थीहरू पढ्दा रहेछन्। नेपाल, भुटान, बङ्गलादेशका पनि विद्यार्थीहरू छन्। यहाँ बीटेक, एमटेक, बीबीए, एमबिए, बीसीए, एमसिए र अन्य धेरै कोर्सहरू छन्। सँगसँगै सबै विधामा पीएचडीको व्यवस्था पनि रहेछ। ड्रोन उडाउन आँट्दैछौँ हामी।
अनि तपाईँको 100 एमबिपिएसमा पुरै डिटेल्स राम्रो खिच्छ। हेर्दा चाहिँ सानो हुन्छ, ट्राभलिङमा चाहिँ साह्रै सजिलो।
यसरी फनफनी घुमाएर क्यालिब्रेट गर्नुपर्छ। टिस्टा नदीको किनारमा निकै राम्रो एम्बियन्स छ एसएमआइटीको। यो F block building, civil and mechanical engineering block. यहाँभित्र मेकानिकल इन्जिनियरिङका लागि सबै थोक छ। यहाँको विद्यार्थीले फर्मुला वान कार नै बनाएका रे। यो फर्मुला वान कार, यो बीएमडब्लूको पावरफुल इन्जिन। हामी सेन्ट्रल लाइब्रेरी छिर्दैछौँ। 50,000 बढी किताब राखिएको विशाल लाइब्रेरी छ यहाँ। यो अटल इन्क्युबेसन सेन्टरमा आइडियालाई प्रोडक्टमा वा सर्भिसमा कन्भर्ट गरिँदो रहेछ। सोचलाई साकारता प्रदान गर्ने भनौँ, आइडियालाई इन्क्युबेट गरेर मूर्त रूप दिने कार्य। यस कलेजको सबैभन्दा ठुलो आकर्षण यो मरिना अर्थात् विशाल स्पोर्ट कम्प्लेक्स। यहाँभित्र छिरेर हामी हेर्नेछौँ। अब ठुलो बिल्डिङको टपमा छ यस्तो इन्डोर खेल खेल्ने ठाउँ। इन्डियामा राष्ट्रिय स्तरको खेल खेलाउन मिल्ने प्रकारको व्यवस्था छ यहाँ। विद्यार्थीहरू खेलिरहेको स्थितिमा। यसैमा छ स्विमिङ पुल, राम्रो स्विमिङ कोच राखिएको रहेछ। खेलकुद र जिम गर्न सबै थोक। हामीले यहाँको डाइरेक्टर सर आशिष सरसँग कुरा गऱ्यौँ। विद्यार्थीलाई मोटिभेट गर्न आफै पनि जिम जानुहुँदो रहेछ उहाँ। यो एसएमआइटीको आउटडोर खेल मैदान, राति पनि गेम गर्न मिल्ने व्यवस्था रहेछ। फ्लड लाइट लगाएको सबैतिर। यहाँ पढ्ने विद्यार्थीलाई यो नाम गरेको कम्पनीले रोजगारी दिँदो रहेछ पढाइ सकिएपछि। होस्टेल छात्रा र छात्राको अलग अलग बिल्डिङ रहेछ। सिक्किम मणिपाल युनिभर्सिटीको रिट्रिट अर्थात् गेस्ट हाउस यहाँनिर छौँ। हामीसँग सर हुनुहुन्छ अनि दुईजना भाइहरू यहाँनिर हामीलाई इन्टरटेन गराउनको लागि एकछिन रमाइलो गरौँ भनेर स्टुडेन्ट्सहरू नै हुनुहुन्छ है। भाइको नाम चाहिँ what's your name?
My name is Nishant.
Nishant from
SMIT. My hometown is Lucknow.
Lucknow. And you?
And I'm Soham. And my hometown is Kolkata.
Soham from? Kolkata. Okay, so please can we hear some of your own composition?
আকাশে না আশেপাশে তুমি, খুঁজি তোমার নক্ষত্রতে আমি। আকাশে না আশেপাশে খুঁজি তোমার নক্ষত্রতে আমি।
भाइहरूले मरिहत्तै गरेर गाउँदैछन्, निकै राम्रो गाउँदा रहेछन्।
আমার মা তুমি সব থেকে খাস আমার মা।
किरण सरको पनि दामी भोकल।
कहिले हाँसो हुन्छ कहिले आँसु, भन न तिमी मेरो जिन्दगीको अर्थ।
कुशल सरको झन् बबाल। यहाँका नेपाली विद्यार्थीहरू।
नमस्ते, म आस्था दाहाल, नेपाल झापाबाट। मेरो घर चाहिँ बन्यानी हो। म अहिले एमबिए पढ्दैछु, एमबिए सेकेन्ड इयरमा छु। यहाँ आएको एक वर्ष अलरेडी कम्प्लिट भइसक्यो, अब सेकेन्ड इयर चल्दैछ। त्यही पनि मलाई एकदम धेरै रमाइलो लागिरहेको छ यो ठाउँ। वातावरणले गर्दाखेरि पनि एकदम धेरै राम्रो छ यो ठाउँ। स्पेसली अब फेसिलिटिजहरू हेर्दाखेरि एकदम धेरै राम्रो छ। जस्तै अब हाम्रो कलेजहरूमा टिचरहरू सबैजना एकदम धेरै राम्रो हुनुहुन्छ र टिचरहरूको सपोर्ट पनि हामीमा उति नै छ।
I am from Nepal and love the infrastructure provided by SMIT.
कम्तीमा बेङ्गलोर या अन्य ठाउँमा पढ्न जाने विद्यार्थीहरूले सोच्नुहोला, बाहिर पढ्न जाने क्रममा इन्डियाकै अन्य स्थान र अस्ट्रेलिया, युएसए, युरोपका देशहरूमा विद्यार्थीहरूलाई ठगिएको धेरै सुनिन्छ। कम्तीमा एसएमआइटीमा नेपालीपन र सौहार्द वातावरण छ। आइटीको कोर्सहरू धेरै रहेछन् यहाँ। नेपाली विद्यार्थीहरूलाई विशेष छुट रहेछ। फेरि छुट भन्नलाई मात्रै होइन, साँच्चै नै दिँदो रहेछ। मेरो व्यक्तिगत स्वार्थ केही छैन यहाँ, तर कलेजको वातावरण स्वयं देखेर आएँ। साँच्चै राम्रो रहेछ यहाँको सबै थोक। नेपाली विद्यार्थीहरूलाई फेरि पनि भन्छु, सकिन्छ नेपालमै पढौँ, विदेश वा भारतकै अन्य स्थानमा गएर ठगिनुभन्दा चाहिँ यो ठाउँ सेक्युर छ। तपाईँ डिसिभ्ड हुनु नै छैन। आगे यहाँको व्यक्तिगत निर्णय छँदैछ, सोचेर कदम चाल्नुहोला। सिक्किमबाट अब फर्केर बाटोमा अन्धुवे छौँ, कालिम्पोङ जान्छौँ हामी आज।
अब कालिम्पोङ
फर्किँदै गर्दाखेरि त्यहाँ हुने प्रोफेसरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। साह्रै मजाको, साह्रै राम्रो हस्पिटालिटी उहाँहरूको। उहाँहरूको नामहरू सम्झिनु पर्दा फेरि पनि किरण सर, विवेक सर, कुशल सर, अनि सँगसँगै director sir Ashish sir, अनि रितिका म्याम, रातिका म्याम,
Director sir Ashish sir,
साथसाथै त्यहाँ सर्भिङ पनि राम्रो भएको थियो त्यो स्टाफहरूले होइन गुडमा।
अनि हामीलाई सर्भ गर्नु हुने गेस्ट हाउसको रिट्रिट भन्दो रहेछ है त्यहाँ चाहिँ, त्यहाँको सबै मेम्बरहरूलाई हामी समग्रमा हाम्रो टिम धन्यवाद दिन चाहन्छौँ।
त्यो चाहिँ।
दर्शकवृन्द, यो भिडियो यहाँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्टमा जानकारी आओस्। सब्सक्राइब गर्न छुटेको भए अवश्य गरिदिनु होला। मेरो अन्य भिडियोहरू पनि हेरिदिनु है त। नयाँ भिडियो लिएर फेरि आउने नै छु। आजलाई म सचिन नेउपाने बिदा माग्दछु। नमस्ते।